थाम खुरी मुल्फोको मानन थानाना मुन्जाङ्गुल खोरसिप्सियो। दिएको चित्र हेर्नुहोस् र मिल्ने शब्द वा वाक्य छान्नुहोस्। यो आज पुरानै किताबबाट मात्रै बनाएको क्वेसन छ, अधिकांश पुरानो किताबबाट चाहिँ बनाएको छ, किनकि यो पछिल्लो चरण धेरैवटा क्वेसन चाहिँ पुरानो बुकबाट आयो भन्ने कुरा भइसके पछाडि त्यो गरे। ल यहाँ हेर, यो के? यो गेट हो नि, हो? यो के हो? गेट हो। अब यो गेट भनेको चाहिँ के भन्ने कुरा सबभन्दा पहिला हो है। अब कहिलेकाहीँ के आइदिन्छ भन्दा इप्कु पनि सँगै आइदिन्छ क्या। इप्कु, इप्कु भने के? प्रवेशद्वार। यो प्रवेशद्वार भनेको चाहिँ यो कहाँ हुन्छ? कहाँ हुन्छ यो? यो आपाथुहरूमा हो, आपाथुहरूमा। अनि फाङे थोरखाल्सु इत्तोक मान्नुनुन मुन भनेर पढ्यो होइन, पढ्यो होइन? हामीले सुक्सोको बारेमा पढ्दै गर्दाखेरि हो, अथवा हाम्रो आवासको बारेमा पढ्दै गर्दाखेरि त्यतिखेर हामीले के भन्यौँ? छन्थोङ छिप हानोक खातुन छन्थोङ छिपको चाहिँ मादाङे थुरखाल सुइत्तोरो, मादाङमा, मादाङ भने के? आँगनमा, आँगनमा जान सक्ने गरी बनाइएको थेमसाइए छिन भने के त? थेमसाई भने के? पेरिमिटर वालको बीचमा बनाइएको मुनुल ढोकालाई चाहिँ थेमुन भन्ने, थेमुन भन्ने हो। केलाई चाहिँ भन्दा हानोकहरू जस्ता पुराना घरहरूको थेमको अर्थात् पेरिमिटरको, पेरिमिटर वाल, पेरिमिटर वाल भनेको बाहिरी वाल भने घेरा वाल भने होइन, बाहिरी घेरा वालको बीचमा बनाइएको कहाँ जान सक्ने गरी? मादाङमा जान सक्ने, सिधै घरभित्र होइन, मादाङमा, पहिला त मादाङमा जानु पर्यो नि त, मादाङबाट बल्ल भित्र छिर्ने हो नि त। मादाङमा जान सक्ने गरी बनाइएको ढोकालाई चाहिँ के भन्ने रे त? थेमुन भन्ने है, थेमुन भन्ने। अनि अर्को केमा त फेरि? फाङमा, कोठामा थुरखाल सुइत्तोरोक पस्न सक्ने गरी बनाइएको ढोकालाई चाहिँ के भन्ने रे त? के भन्ने त्यसलाई चाहिँ? हो, फाङमुन। त्यसलाई चाहिँ के भन्ने? इप्कु भन्ने, इप्कु, इप्कु भन्ने भनेर त्यो किताबमा पढाएको छ, एकचोटि याद गर्ने है, याद गर्ने। भनिसकेपछि यो के रहेछ त? खसिल हो रे। खसिल भनेको लिभिङ रुम हो रे। यो लिभिङ रुम यस्तो हुन्छ। अर्को फिसाङ्गु हो रे, इमर्जेन्सी एक्जिट गर्ने ढोका हो रे, हो त? त्यो पनि होइन नि त। छाङमुन भनेको झ्याल हो रे, यो झ्याल हुन्छ यस्तो। के हुँदो रहेछ त? थेमुन हुँदो रहेछ, थेमुन। ए थे भनेको ठुलो, मुन भनेको ढोका। यो फेरि ठुलो चिजले नि कहिलेकाहीँ बिगारिदिन्छ। थेमुन भनेको यो ठुलो ढोकालाई मात्रै होइन, यसलाई के भने? गेट। गेट। यो कहाँको गेट? मादाङमा खाल्सु इत्तोरोक, मादाङमा जान सक्ने गरी बनाइएकोलाई है। सिधै घरभित्र जाने भने होइन, घरभित्र जाने यो ढोकालाई होइन, यो ढोका चाहिँ यसलाई थेमुन भनेर भयो त, यो त मुन हो, हो। अनि यसलाई इप्कु भन्न चाहिँ पाइयो, के भन्छ त? प्रवेशद्वार भन्न चाहिँ पाइयो नि होइन। भनेपछि कहिलेकाहीँ यस्तो आइदिन सक्छ, दुइटै आयो भने थेमुनमा लगाउने हो, आएन भने त प्रवेश गर्ने ढोका मात्रै आइदिन सक्यो भने त इप्कु लाउँदा नि फरक परेन, मिल्ने छैन अरू भने है। भनेपछि यो चाहिँ के रहेछ त? थेमुन रहेछ। बुझिन्छ? ल अब हेर्नुहोस् 2 नम्बरको के रहेछ। यहाँ दुईटा मान्छेहरूले पढिराखे जस्तो देखिन्छ नि होइन, पढिराखे जस्तो देखिँदैन? ल यहाँ हेर्नुहोस् के छ, इवल इरिल बुत्थ साल सामसिबिल काजी रे, 2 महिनाको 1 गतेबाट कति त 4 महिनाको 30 गतेसम्म। यो अवधि कति भयो? 3 महिना भयो नि होइन। 2 को 1 देखि 2 को 30 सम्म 1 महिना, 3 को 30 सम्म 2 महिना, 4 को 30 सम्म 3 महिना भयो नि होइन। 3 महिना भइसके पछाडि अब हेर्नुहोस् रे, सामचु दोङ्गान खुम्बु हेस्सयो, 3 हप्तासम्म अध्ययन गरे रे, 3 हप्ता हो त्यो, त्यो त होइन। अर्को हेर्नुहोस् है, सामदाल दोङ्गान खुम्बु हेस्सयो रे हो, दाल भने के महिना, साम भने कति 3, भनेपछि यो मिल्यो, मिल्यो मिल्यो गरेर मुन्टो हल्लाएर मिल्यो, कहाँ मिल्यो? यो दाल के हो? दाल भनेको गणनाको इकाइ महिना हो, तर हामीले के भन्यौँ? दाल भन्दा अगाडि आएको नम्बर्सलाई ओरिजिनलमा भन्ने, गेवल भन्दा अगाडि आएको नम्बर्सलाई चाहिँ सिनोमा भन्ने भने होइन। साम भनेको सिनो हो कि ओरिजिनल हो? सिनो हो भने सामदाल भन्न पाइन्छ, सेदाल भने भए पो हुन्थ्यो, हामदाल दुदाल सेदाल यसरी पढायो होइन। भनेपछि यो पाइँदो रहेछ त, पाइँदो रहेछ नि त। कति रहेछ तिमीहरूको चाहिँ थानुई मेङ्सासँग सम्बन्धीको इफिसियन्सी भनेको यसैले प्रमाणित गर्दैन। अनि परीक्षामा त मिल्ने ठाउँमै हान्दै थियो भनेर पो मिल्न त साम भने 3 दाल भनेको त मिलेको थियो जस्तो त लाग्छ नि त, तर मिल्दो रहेछ त? मिलेन छ नि त, हो। सेदाल भनेको भए चाहिँ मिल्थ्यो नि, के भएको भए मिल्थ्यो? सेदाल भनेको भए मिल्थ्यो, यो पनि भएन। अब फेरि अर्को हेर्नुहोस्, साम्न्यन तोङ्गान खोङ्बुहेसयो, 3 वर्षसम्म, त्यो 3 वर्ष हो त, त्यो त हुँदै होइन। अर्को छ त साम ग्यवल तोङ्गान खोङ्बुहेसयो, 3 महिनासम्म मिल्यो, यो चाहिँ मिल्यो नि त, गेवलको अगाडि भएपछि मिल्यो नि त। भनेपछि यो मिल्ने कुन चाहिँ रहेछ त? 4 नम्बरको रहेछ। यो सुझबुझपूर्ण ढङ्गले तिमीहरूको नम्बरसँग सम्बन्धित कस्तो खालको छ इफिसियन्सी भनेर टेस्टको लागि राखेको हो। मिल्यो नि होइन भनेको सबैको मुन्टो यताउता त हल्लियो भने मिलाएर त रहन्छ नि त, हो। कुरा बुझ्यो नि? भनेपछि अलि यसको मतलब पनि क्वेसन पुरै पढ्नुपर्छ भन्ने कुरा पनि हो नि त। तलसम्म आएको भए अब कन्ट्रोभर्सी खोज्न थाल्थ्यौ नि त तिमीहरूले, होइन? सामगेवल सामदाल, यो त होइन सामगेवल हो भनेर मिलाउँथ्यो नि होइन? भनेपछि हतारमा डिसिजन गर्नु हुँदैन है। ल, हतारमा एप्लिकेसनबाट हेर्छु भने डिसिजन पनि गर्नु हुँदैन भाइ, किताब किन्ने नै निर्णय गर्नुपर्छ है त। कुरा बुझ्यो नि? हतारमा डिसिजन गर्नुहुन्छ भाइ। छन्दाबी सामान्य कति नम्बर हो त? 4 नम्बर हो। अब फेरि 3 नम्बरमा के रहेछ? ठाउँ थानावा खाथुन मारुन भोस्निका दिएको शब्दको समानार्थी शब्द चाहिँ कुन चाहिँ हो भन्छ। अब यहाँ भनेको छ फ्यङ्गन फी अस्पताल शुल्क अर्थात् हस्पिटल चार्ज, यो भनेको के हो? Hospital charge. यागुक फी भनेको फार्मेसी चार्ज, फेरि एफआर हुन्न है, पिएचआर हुन्छ नि फेरि, फार्मेसी चार्ज। अनि छिर्यो फी भने के त यो? अनि ख्योथोङ फु भने के? के ख्योथोङ फी भनेको? ट्रान्सपोर्ट चार्ज अर्थात् फी। अब यतिसम्म यो भइसके पछाडि यो माथि के छ? योङयाङ बी भनेको छ। योङयाङ बी यो भने चाहिँ के होला त? योङयाङ बी भने के? यो भने के? यो याङ बी यो भने के? यो भनेको चाहिँ केयर फी भने के? केयर उपचार तथा हेरचाह खर्च भनेको, उपचार तथा हेरचाह। यो चाहिँ कस्तो खालको, यो योयाङ बी भनेको चाहिँ कस्तो उपचार कस्तो खर्च हो भने जस्तै बिरामी कम्पनीमा एक्सिडेन्ट भयो, बिरामी अस्पतालमा लगियो, अस्पतालले उपचार गर्यो, गरेपछि उसलाई नर्सिङ केयरमा राख्नु पर्यो। नर्सिङ केयर भनेको चाहिँ कस्तो केयर हो त? नर्सले नै उसकै निगरानीमा, डक्टरको निगरानीमा चाहिँ होइन, डक्टरलाई चाहिँ त्यो नर्सले रिपोर्ट चाहिँ अप टु डेट गराउने र नर्सले चाहिँ औषधि खुवाउने, हेरचाह गर्ने, त्यो सबै उसको निगरानीमा बसेर गर्ने खर्च हुन्छ नि, गर्नुपर्ने हुन्छ नि कोही बिरामीहरूलाई। त्यस्तो बिरामीहरूलाई चाहिँ अब त्यो नर्सिङ केयरमा राखुन्जेलसम्म लाग्ने खर्च हो कि यो योङ याङ के अरे यो याङ फी भनेको चाहिँ के गर्ने बेला नर्सिङ केयर फी भनेको। नर्सिङ केयर फी भनेको उपचारको शुल्क होइन, त्यो उपचारमै समावेश भएन। त्यो नर्सले के गर्ने त्यहाँनिर? उसलाई चाहिँ खुवाउने, ड्रेसिङ गर्ने या के गर्ने या आवश्यक परेको सबै कुराहरू नर्सको केयरमा उसको निगरानीमा उसैले गर्ने हो नि त। त्यो बापतको शुल्कलाई चाहिँ के भनिन्छ अरे? यो याङ बी भनेर भनिन्छ। त्यो केमा पर्छ? त्यो अस्पताल शुल्क हो, त्यो अस्पतालमा राखेर गर्ने हो त। अघि मैले नि अस्पतालले उपचार गरिसके पछाडि त्यहाँबाट नर्सिङ केयरमा राख्ने भन्ने हुन्छ क्या, बुझ्नुभयो? नर्सिङ केयरमा तपाईँहरूले नि याद गर्नुभयो होला, तपाईँहरूको कसैको आफन्तहरू पनि अलि त्यस्तो खालको सिरियस पेसेन्टहरूको लागि चाहिँ नर्स एकजना चाहिँ हायर गरेर राख्नुहोस् भनेर अस्पतालले पठाउँछ नि होइन? त्यसको रिपोर्ट चाहिँ त्यो नर्सले अस्पताललाई दिन्छ होइन, तर उसले के गरिरहेको हुन्छ त? आवश्यक अवस्थामा डक्टरसँग परामर्श गर्छ र उसलाई त्यो अनुसारको औषधिहरू खुवाउने वा चलाउने काम गर्छ। कसले? नर्सले। त्यसैलाई चाहिँ यो याङ बी त्यो बापतको शुल्कलाई के भन्छ? उपचार तथा हेरचाह शुल्क भनिन्छ क्या यसलाई नेपालीमा चाहिँ। के भनेर भन्ने रे? उपचार तथा हेरचाह शुल्क भन्ने। केलाई? यो याङ बीलाई। अब त्यो अस्पतालमा होइन भनेपछि त्यो त हुँदै भएन, अनि त्यो यागुकमा पनि हुँदै भएन, औषधि पसलमा नि भयो त, त्यो।
पनि त भएन। अब छिरियोपी उपचार शुल्कमा चाहिँ पऱ्यो नि त, त्यो उपचारभित्रकै एउटा पाटो भयो नि त त्यो त, भनेपछि यो त भयो। अनि यातायात शुल्क हो त त्यो, त्यो पनि त होइन नि त। भनेपछि मिल्ने एन्सर चाहिँ कुन चाहिँ रहेछ त? 3 नम्बरको छिरियोबी चाहिँ केसँग मिल्दो रहेछ? योयाङ बीसँग मिल्दो रहेछ। बुझ्नुभयो? ल अब त्यसो भए पछाडि यो योयाङ बी भन्ने नयाँ किताबमा तपाईँहरूलाई भेट्नुहुन्न, यो पुरानो किताबमै पढ्ने पाउने कुरा हो यो, है। बुझ्नुभयो नि? यो सबै क्वेसन पुरानो किताबसँग चाहिँ आधारित भएर बनाउने कोसिस गरिएको छ, कोसिस गरिएको छ है। अब छ फेरि चाहिँ थाम थानवा ख्वाङ्गे इन्दुन गसुन भोसुन्नेका दिएको शब्दसँग सम्बन्धित रहेको कुरा चाहिँ के हो भन्छ। एउटा छ छङ्गुस। छङ्गुस भनेको मागपत्र हो। छङ्गुस भनेको के त? मागपत्र अर्थात् दाबी पत्र, दाबी पत्र नि भन्न पाइयो यसलाई। अर्को छिन्दांश भनेको छ। छिन्दांश भनेको उपचार रिपोर्ट हो, हस्पिटल रिपोर्ट भन्छ यसलाई। के भन्छ? Hospital report. अनि अर्को छ यसमा छिन्दांशमा चाहिँ के के हुन्छ त? बिरामी चाहिँ आएदेखिबाट त्यहाँ उसले गरेको छिर्यो, छिल्यो, खम्सा, याद दुमुल था फोआम छैनन्, सबै कुराहरू त्यहाँ भएको सबै डायग्नोसिसहरू चाहिँ जतिलाई जोडिएको कुरालाई के भन्छ त्यसलाई चाहिँ छिन्दांश भन्छ नि त है। अनि अर्को नेयक्ष भनेको विवरण पत्र र अर्को चाहिँ यङसुजुङ भनेको बिलहरू, उपचार खर्च तिरेको बिल, अब पैसा तिरेको बिल त चाहियो नि त, भने त्यो चिजहरू परे। यी सबै चिजहरू केसँग पर्छन् भन्ने कुरा भयो है। अब अर्को छ सुरुमा फोहम गुम छङ्गु। फोहम गुम भनेको बिमा रकम, बिमा रकम, छङ्गु भनेको माग, बिमा रकम माग गर्ने बेला बिमा गरेको छ भने त्यो बिमाले बिमाबाट आफूले उपचार गर्दाखेरि लागेको खर्च पैसा चाहिँ बिमाबाट क्लेम गर्ने कुरा भने त हो नि यो हो। यो भन्यो भने तिर्ने कुरा आउँछ, गुम भन्यो भने माग्ने वा लिने कुरा आउँछ भनेर पढायो नि त हामीले, यो त भइहाल्यो। अब अर्को हेर्नुहोस् है, फोहम खाइब्रे बिमा दर्ता हो, अनि फोहम बी भनेको बिमा शुल्क, अनि अर्को चाहिँ के रहेछ त फोहम फुदाम भनेको बिमाको बेहोराई भनेको छ। अब भनेपछि यिनीहरू यी सब चिजहरू केसँग पर्छ त? फोहम छङ्गु गर्नु पर्यो भने माग गर्नु, फोहम गुमलाई छङ्गु गर्नु पर्यो भने यी चिज चाहियो नि हो। त्यो हामीले यो नयाँ किताबमा यो फेरि यति डिटेलमा छैन। नयाँ किताबमा चाहिँ सामान्य रूपमा बिमाका 8वटा बिमाका प्रकारहरू त्यसले के केलाई कभर गर्छ मात्रै भनेको छ नि त। तर पुरानो किताबै हेर्नुपर्छ। त्यही भएर पुरानै किताब हामी एकचोटि यिनी 53 भन्दा पछाडिका लेसनहरू जान्नको लागि त पुरानो किताबै पढ्नुपर्छ होइन, धेरै डिटेलमा छ त्यसमा। अब अहिले चाहिँ तत्काल पुरानो किताब नपढ्दा साथीहरूले यो चाहिँ केमा पर्दछ भनेर बुझ्नु पर्यो त फोहम गुम छङ्गुमा पर्छ भनेर बुझ्नु पर्यो है। बुझिन्छ? ल अब यहाँनिर चाहिँ के छ त? हेसा भनेको छ कम्पनी, छुक्सा भनेको गोठ, छुक्सो भनेको कटौती वा कमी भन्ने हुन्छ, कमी हो। अनि कमीको पछाडि ला छैन, फेरि कमी ला भन्ला तिमीहरूले, या कमीको पछाडि ना भयो भने कमी ना भन्दा नि बेर लाउँदैन तिमीहरूले, त्यो छैन, कटौती घटाउने कुरा छ यहाँ होइन। अर्को उषा भनेको के हो त? गाई गोठ हो। उषा भनेको गाई गोठ। उरी भन्यो भने थेजी उरी हो, उरी भन्यो भने थेजी उरी, उषा भन्यो भने सो उषा, यसरी बुझ्नुपर्छ है। अब यहाँ हेर्नुहोस् के रहेछ त, सो भनेको गाई, थेजे भनेको बङ्गुर, थाक भनेको कुखुरा, खाथन आदि जस्ता खाछुकुल खिरुनुन, खाछुकलाई अर्थात् केलाई त पशु पन्छीहरूलाई खिरुनुन हुर्काउने बढाउने पालन गर्ने खन्मुरुल भवनलाई डट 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 यी रागो हमनिदा डट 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 भनेर भनिन्छ। के भनेर भनिन्छ? के भनेर भनिन्छ? छुक्सा भनेको गोठ हो भनेर भनिन्छ नि होइन, गोठ हो भनेर भनिन्छ। बुझ्नुभयो? त फेरि विशेष गरी धेरै जसो छुक्सा भन्यो भने चाहिँ गाई गोठ हो भन्ने कन्सेप्ट आउँछ है, बुझ्नुभयो? फेरि धेरै जसो चाहिँ कहाँ प्रयोगमा आउँछ छुक्सा भनेको चाहिँ? थोन्सा भन्यो भने बङ्गुरको फर्म, छुक्सा भन्यो भने चाहिँ गाई गोठ हो भनेर पनि बुझ्नुपर्ने हुन्छ। बुझ्नुहुन्छ? ल अब त्यसभन्दा पछाडि 6 नम्बरमा जाउँ हामी, सजिलै छ। इबोन्दारे फोमन्योरुल अन्वेषण नै हो। यो महिना त यहाँ अलिकति छुट्या छ ल, यहाँनिर यहाँ अलिकति छुट्या छ। यहाँ के छुट्या छ भन्दा यहाँ यो छुट्या छ ल, अन्जेकाजी, अन्जेकाजी भन्ने कुरो शब्द त्यहाँ छुट्या छ। के हेर्नुहोस् त, इबोन्दारे यो महिनामा फोमन्योरुल हान्नेसेन्ने हो, बिमा रकम तिरेको छैन नि, छैन नि हो, बिमा रकम तिरेको छैन रहेछ नि भन्छ उसले। अनि उसले के भन्छ फेरि पछाडि लगातारै अन्जेकाजी कहिलेसम्म, कहिलेसम्म हो डट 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 थेच्यो डट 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 हुन्छ होला त भनेर सोधेको छ। अब तल हेर्नुहोस्, फोसाङुल फादुल सु, अब पहिला त यो थेच्यो भनेर हुने बित्तिकै यो लौलसु थैदा परेको छ त, छ त, छ कि छैन? छैन। लौलसु थैदा छ त, लौलसु इत्ता र अप्ता मात्रै पढाएको छ हामीले होइन, भने थेच्यो मिल्यो त, त्यो त मिलेन, यो दुईटा त काटिदिए भइहाल्यो होइन। अब कुरा यतातिरबाट रह्यो, म्यन उमेन थैदा पढा त हो हामीले होइन। ल अब यहाँ हेर्नुहोस् त, फोमन्योरु नाभिभाम्यन थेच्यो बिमा शुल्क तिर्यो भने हुन्छ, फोमे खाइबामेन थेच्यो बिमामा दर्ता गर्यो भने हुन्छ। के चाहियो? अन्जेकाजी कहिलेसम्म फोमन्योरुल नाभिभाम्यन थेच्यो बिमा शुल्कलाई तिर्यो भने हुन्छ भन्नु पर्यो नि होइन। भनेपछि एन्सर कुन चाहिँ हुने रहेछ त? 2 नम्बरको रहेछ। बुझिन्छ? सजिलो छ नि होइन त? ल अब अर्को हेर्नुहोस्। अब हेर्नुहोस्, साङ्गेगुम बोनस, बोनस सेगुम भनेको कर, फोम्न्यो भनेको बिमा शुल्क, थेचिकुम भनेको अवकाश रकम वा भत्ता। अब यति भएपछि माथि हेर्नुहोस् त, गा र नाको बीचको कुराकानी छ। गाले भन्छ इबोन्दारेनुन यो महिनामा चाहिँ 월급이 조금 तलब अलि माने थुरौन गत खातायो, धेरै आएको जस्तो छ, तलब अलि धेरै आए जस्तो छ भन्छ हो। नाले के भन्छ? खोत इन्नुन म्याङ्जरुन तुरुन्तै भएको पर्व चाहिँ चाड चाहिँ छुसगिनिका हो, कोरियन दसैँ भएकोले डट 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 इका खाची नावसु कयो डट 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 चाहिँ सँगै आएको हुन सक्छ, हुन सक्छ हो। हामीले के पढेका छौँ त भन्दा VST plus आत अत यप हेप प्लस लौल, अर्थात् सिधै के हो त कम्निदा उल्कम्निदा वा के त फेरि उल्क ए यो भन्यो भनेदेखि चाहिँ अगाडि पास्ट एको अनि पछाडि चाहिँ हुन सक्छ भन्ने फ्युचर सम्भाव्यता, फ्युचर भन्दा पनि सम्भाव्यता, सम्भावना जनाउँदा के हुन सक्छ त? कोत म्याङ्जोरी रास अथवा कोत इन्नुन म्याङ्जरुन तुरुन्तै अथवा छिटै आइरहेको भएको के रहेछ त? चाड चाहिँ वा पर्व चाहिँ छुसकिनिका के भएकोले दसैँ भएकोले डट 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 इका खाच्छीसँगै नावा शुल्क यो आएको हुन सक्छ, आएको हुन, किन आइसक्यो नि त उसको खातामा पैसा त अलि धेरै भने त्यो तुरन्त त्यो भएर डट डट आएको हुनसक्छ। डट डट के आएको हुनसक्छ त? सेगुम कर आएको हुनसक्छ त? फोम्यो बिमा शुल्क आएको हुनसक्छ कि तिरेको हुनसक्छ? अनि थेजिकुम बोनस रकम आएको, के अरे थेजिकुम भनेको अवकाश भत्ता आएको हुन्छ त? अवकाशै भएको छैन, कहाँबाट आउँछ त्यो त होइन? भने के आएको हुनसक्छ त? जे साङ एगुम बोनस आएको हुन सक्छ, बुझ्नुभयो? त्यही आएर धेरै भयो त नि होइन? भने छङ्गाबी 1번입니다। 그 다음 8번 한번 잘 보십시오। 8 नम्बरलाई एकचोटि राम्रोसँग हेर्नुहोस्। साजन छुयब ख्योयोग, साजन अग्रिम, त्यो भनेको अग्रिम रोजगार तालिम भनेको कहाँ दिने हो त्यो? हामीले चाहिँ फ्योजुन खुल्लो खियाक छेगल हो स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट हस्ताक्षर गरिसके पछाडि फुनगुकेस आफ्नै देशमा हेया हानुन गर्न पर्ने ख्योयुक होइन यो, फादया हानुन लिनै पर्ने ख्योयुक भने होइन हामीले, कहाँ? आफ्नै देशमा। भनेपछि साधन त्यो हामीले लेबर कन्ट्र्याक्ट हस्ताक्षर गरेपछि भैँसेपाटीमा गएर लिने तालिम हो यो, होइन? दोस्रो फेरि 취업 교육, यो चाहिँ 한국에 입국 후 2박 3일 साहबजाङ अथवा छागबजाङ फेची छन्, छागबजाङमा गएर नियुक्ति लिनु काम सुरु गर्नुभन्दा अगाडि लिने तालिम भने होइन हामीले। 취업 교육 चाहिँ कति हुन्छ यो? 2박 3일 हुन्छ, होइन? अर्को फेरि माया खम्सा लागु पदार्थ चेक जाँच रिपोर्ट हो, माया खम्सा, त्यो पनि हामीले के भनेको छौँ त? कोरियामा चाहिँ हामीले थुङ्लोक गर्ने बेला आवश्यक पर्छ भनेर पढेको एउटा डकुमेन्ट मध्ये एउटा होइन थियो। 한국의 법무부에서 कोरियन कानुन मन्त्रालयले छिजङथैन तोकिएको फ्यङ्गनेस अस्पतालबाट माया खम्सा वागिन सरुल फादाया हमिदा भने होइन, लागु औषध चेक जाँच गरेको पुष्टि पत्र चाहिन्छ भने होइन त। अनि अर्को 입국 심사 प्रवेशको अनुमति भनेको छ नि, होइन? भनेपछि अथवा यसलाई प्रवेशाज्ञा पनि भन्छ भने होइन त हामीले। भने अब चिज चाहिँ के छ पढेर हेरौँ। 한국에 가면 कोरियामा गयो भने 바로 회사에 일해요, तुरुन्तै अथवा डाइरेक्ट कम्पनीमा काम गर्छ भनेर उसले सोच्छ। 아니요, 2박 3일 동안 2 रात 3 दिनसम्म डट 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 उल फादाया हो, डट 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 चाहिँ लिनै पर्छ भनेको छ। के लिनुपर्छ? हो, 취업 교육을 받아야 돼요. रोजगार तालिम हामीले लिनै पर्छ भनेर यसले भनेको छ। बुझ्नुहुन्छ? बुझिन्छ? ल, त्यस पछाडि 9 नम्बरलाई हेरौँ के रहेछ। थेगी भनेको वायुमण्डल, नाल्सी भनेको मौसम, मुल्गी भनेको ओस वा तरल, सुक्तो भनेको हावामा भएको पानीको मात्रा। हावामा भएको के हो त? पानीको मात्रा। ल के भनेर त? सुक्तो भनेर भन्ने। ल अब हेरौँ के रहेछ। 한국은 कोरिया चाहिँ के रहेछ हेर त। 여름에 비가 많이 와요। कोरियामा चाहिँ यरुममा गर्मीमा 비가 많이 와요, पानी धेरै आउँछ भन्छ उसले। नाले के भन्छ? ए हो नि, 비가 많이 와서 पानी धेरै आएर डडर इगा नोफायो, डट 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 बढी हुन्छ भन्छ। वायुमण्डल बढी हुन्छ रे, वायुमण्डल बढी हुन्छ त। अनि नाल्सी मौसम बढी हुन्छ रे, हुन्छ त। अनि मुल्गी तरल वा पानी धेरै हुन्छ रे, हुन्छ त? हुँदैन। अनि के चाहिँ हुन्छ त? सुक्तो भनेको के हुन्छ त फेरि? आर्द्रता वा हावामा हुने पानीको मात्रा के हुन्छ? नोफायो, बढी हुन्छ भन्ने छ। 정답이 4번입니다। 10 नम्बरलाई हेर्नु सजिलो छ। सोमेल थैदा, सोमेल थैदा भने के हुनु? नष्ट हुनु, कोल्याप्स हुनु हो, पच हुनु भनेको यो चाहिँ पच। तेरो चाहिँ पहिला पहिला स्कुलतिर अथवा पहिला बच्चा पढ्ने बेला तेरो 5 रुपियाँ पच हान्दै मैले भन्थ्यौँ नि हामी, होइन? तेरो पेन्सिल पच हान्दा मैले हो भन्थ्यौँ नि, होइन? पच हानिदिने के, पच हान्यो भने के गर्ने? गायब गरिदिने हो, फेर्दै नगरिदिने। त्यसलाई के भन्छ त? सोमेल थैदा गराएर छ त्यसरी तिमीहरूले साथीहरूको हिजो खाएको पैसा पच हान्ने भनिदियो होइन तिमीहरूले, होइन? त्यो के गरेर छ? सोमेल गरेर छ। अर्को 환급 받는 फिर्ता पाउने, फिर्ता पाउने। अनि 보험에 가입하는 बिमामा दर्ता गर्ने, अनि 보험료를 납입하는 बिमा शुल्क भुक्तानी गर्ने। अब यहाँ चाहिँ एकैछिन मैले तिमीहरूलाई कहाँनिर ल्याएर जोड्छु भने केही बिमाहरू चाहिँ सोमेल थैनुन फर्म हो क्या, सोमेल थैनुन फर्म जस्तै हामीले गरेकै बिमाहरूमध्ये, र केही फर्महरू चाहिँ के हुन्छ त फेरि 환급 받는 हो। जस्तै हामीले नर्मल्ली हेर्दाखेरि खुङमिन यङ्गुम बोहम नागरिक पेन्सन बिमा, छुलगुक मान्गी बोहम भनेको बसाइ सकेर फिर्ता हुने बेला पाउने बिमा, अवकाश बिमा हो, र अर्को खुइगुक पियोङ पोहम खुइगुक स्वदेश फिर्ती हुने बेलामा पाउने बिमा। यी तीनवटा बिमाहरू चाहिँ 환급 받는 보험हरू हुन्, फिर्ता आउने बिमाहरू हुन् हो। बाँकी बिमाहरू जस्तै साङ्गे फोहम, सान्जे फोहम, खोयोङ बोहम, अनि खङ्गाङ बोहम, इमगुम छेबुल बोहम, यी बोहमहरू छन् नि, यी बोहमहरू चाहिँ फिर्ता आउँदैनन्। निश्चित अवधिसम्म भयो र त्यसले रिकभर गर्ने घटनाहरू घटिदिए भने त्यसले के गरिदिन्छ त? कभर गरिदिन्छ।
त्यसले हामीलाई फुदाम गरिदिन्छ, बेहोरिदिन्छ होइन। होइन भने अरू जति होइन भने त्यस अवधि समाप्त भएपछि तीहरू कोल्याप्स हुन्छन्, सोमेल हुन्छन् क्या। जस्तै साङ्गे बोहम हामी गर्छौँ नि, साङ्गे बोहम हामीलाई यदि त्यो बिमा अवधिभर कुनै चोटपटक लाग्यो भनेदेखि हामीले त्यसको क्षतिपूर्ति पाउने हो, मृत्यु दुर्घटना जस्ता कुराहरूको क्षतिपूर्ति पाइन्छ नि। तर हामी बिदा के अरे बिमा अवधि सकेर स्वदेश फिर्ता हुने बेला त्यसबाट केही पनि प्राप्त गर्न सकिन्न हो। साङ्गे बोहम पनि त्यही हो, खोयम बोहम पनि त्यही हो, फियोङ बोहम पनि त्यही हो, अनि सरी फियोङ बोहम त आउँछ, खङ्गाङ बोहम र अर्को छेबुल बोहम छ नि, यिनीहरू चाहिँ के हुन्छन् त सोमेल हुन्छन्, नष्ट हुन्छन्, बुझ्नुभयो? त्यो कुरा याद गर्नु। तर हामीले यसरी डिटेलमा पढ्दैनौँ, हामी मात्र के हुन्छ त फिर्ता आउने बिमाहरू चाहिँ हामीलाई थाहा हुन्छ, खुङमिन यङ्गुम बोहम फिर्ता आउँछ होइन, सुलकुक माङ्गी बोहम आउँछ र फियोङ बोहम आउँछ भन्ने थाहा छ हामीलाई। त्यो चाहिँ सोमेल हुने होइन भन्ने थाहा छ, त्योभन्दा बढी हामीलाई थाहा छैन नि। भनेपछि नआउने जो हामीले बिमा गरिसके पछाडि फिर्ता नआउने बिमा हुन्छ नि, ती बिमाहरू जस्तै नेपालमा बाइकको थर्ड पार्टी फर्म त्यो चाहिँ अथवा चाहिँ फर्स्ट पार्टी बिमा भनेर गर्छ नि होइन, त्यो बिमा एक वर्षको लागि गरिन्छ। एक वर्षभित्र कुनै दुर्घटनाहरू भयो भनेदेखि त्यसले क्षतिपूर्ति रिकभर गर्छ, होइन भने त्यो सोमेल हुन्छ, त्यो सकियो, अब अर्को साललाई फेरि गर्नुपर्छ, बुझ्नुभयो? त्यस्तो बिमा हो भनेर बुझ्नुपर्ने हुन्छ। सोमेल हुनेवाला बिमा चाहिँ त्यस्ता बिमाहरू हुन् हो। निर्जीवन बिमा नेपालमा गर्दाखेरि याद गर्नुभएको नि, त्यस्तै बिमाहरू हुन्। अब यहाँनिर यी पोहम्यनन 좀 비싼 것 같아요। यो बिमाको रकम चाहिँ अलि कस्तो जस्तो छ त, महँगो जस्तो छ। अनि नाले के भन्छ, हो नि, यी पोहमुन यो बिमा चाहिँ माङ्गीगा 되면 अवधि समाप्त भयो भने हो, माङ्गीगा 되면 अनि के भयो भने अवधि समाप्त भयो भने 출국 만기 보험 भनेको स्वदेश फिर्ता हुनेलाई अवधि समाप्त गरेको चाहिँ बिमा भने नि त्यो, त्यसरी पाउने रकम भने होइन। त्यस्ता अवधि समाप्त भयो भने डट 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 फोमी राछ, डट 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 बिमा भएर खुरे हो, त्यस्तो भएको हो भनेपछि के हुने, 환급 받는 보험이라서 फिर्ता आउने बिमा भएको भएर खरे हो, त्यस्तो भएको हो वा महँगो भएको हो भनेको। अलिकति 정답이 कतिमा रहेछ त? 2번입니다.
एक नम्बर किन भन्नु?
एक नम्बर किन भन, कसले सोधे प्रश्न? तिमीले नि होइन? हो, अघि मैले भनेकै कुराको आधारमा महँगो शुल्क तिरेको, जस्तो तिमीले यी बिमाहरू महँगो तिरे हुन्छ नि, जस्तै खुइको बियोङ बोम तिमीले 5 लाख ओन तिरे हुन्छ नेपालीहरूले, 4 देखि 6 लाखसम्म छ त्यो होइन। त्यो किन महँगो भयो भन्दा हामीले पछाडि फिर्ता हुने बेला हामीले चाहिँ हाम्रो बसावधि सकेर फिर्ता पाउने भएर महँगो भयो होइन। तर अब हुन त रकम त त्योभन्दा बढी गएको हुन्छ होइन। यिनीहरू बिमाहरूले क्षतिहरू केही पनि क्षतिपूर्ति बेहोर्दैन क्या, यसले मात्र 환급 फात्ता हुन्छ। त्यस्ता बिमाहरू चाहिँ महँगा हुन्छन्। अब खङ्गाङ बोहम पनि मासिक हामीले 73,000 तिरे हुन्छ नि त, 73,000 ओन तिर्छौँ हामीले होइन। अनि यङ्गुम बोहम तिर्नेहरूले त्यो फिर्ता हुन्छ, त्यो 92,000 जति तिर्नुपर्छ, हाम्रो छैन, नेपालीहरूले त्यो गर्नु पर्दैन। अर्को साङ्गे बोहम पनि हामीले हाराहारी 18,000 या कति हजार छ, खङ्गाङ बोहम त्यति छ, साङ्गे बोहम पनि अलि महँगै छ, 18,000 हाराहारी चाहिँ त्यो ऊ बिमा जस्तो लाग्छ मलाई चाहिँ, खोयम बोहमहरू जस्तो लाग्छ होइन। यस्ता बिमाहरू जो मासिक रूपमा तिर्ने बिमा छन् तिनीहरू चाहिँ के हुन्छन्, फिर्ता आउँदैनन्। त्यो एउटा ऊभन्दा बाहेक, यङ्गुम फोम, खुङमिन यङ्गुम फोम भन्दा बाहेक होइन। यो सोमेल नहुने भएर महँगो भएको हो क्या, सोमेल नहुने भएर महँगो भएको हो। जस्तै 5 लाख ओन एकै मुसुर तिर्नुपर्ने कुरा त्यो त महँगो भयो नि त होइन, किन त्यो सोमेल हुँदैन, त्यो फिर्ता पाइन्छ धेरै तिरेर नि भन्ने अर्थमा आएको हो है।
सस्तो भयो भने चाहिँ।
हो सोमेल जस्तै त्यस्तो भन्दै भन्दैन भन्न त सस्तो बिमा चाहिँ यो सोमेल हुने भएर भने होइन। जस्तै कहिलेकाहीँ के भन्छ भने छेका 겨울수록 돈을 보험료를 납입하는데 अथवा 납입했는데 भन्ने पनि हुन्छ हो। मैले त महिनाको 겨울수록 भनेको त स्तर अनुसार अथवा महिना अनुसार प्रत्येक महिना महिनामै मैले 보험료를 납입했는데 बिमा रकम तिरेको थिएँ हो। 그건 보험이 돌아왔나요? त्यो पैसा त फिर्ता आएन भनेर भन्यो नि। अब उसले के भन्छ, 그건 건강보험이라서 보험 기간 동안 다치거나 사망했을 때 다치거나 질병을 생겼을 때 병원비를 부담하는 보험이라서 그래요 भनेर आउँछ क्या। अब त्यो अवधि सकेपछि त्यो सोमेल हुन्छ, त्यसरी बुझ्नु पर्यो त्यो चाहिँ है। अवधि सकेपछि त्यो के हुन्छ, सोमेल हुन्छ। त्यस्ता बिमाहरू चाहिँ जो नगर्दै हामीले पाउने, केही नभइकन पाउने क्या, त्यसको अवधि सकेपछि केही नभइकन पाउने बिमालाई चाहिँ के भन्दो रहेछ, त्यो चाहिँ के हुन्छ, 환급 받는 हुन्छ है। त्यसरी बुझ्ने त्यसलाई चाहिँ कुरा बुझ्नुभयो।
त्यसमा चाहिँ मैले अघि नै भने सोमेल छैनन् पोमहरू चाहिँ हामीले के बुझ्नु पर्यो त? सान्जे पोम, साङ्गे पोम, खङ्गाङ पोम अनि इम्गुम चेबुल पोम र खोयोङ पोम, ती पोमहरू चाहिँ फिर्ता आउँदैन, सक्यो त्यो। त्यति अवधिमै जस्तै इम्गुम चेबुल पोम त्यति अवस्थामै हामीले तलब पाएनौँ भने तलब ग्यारेन्टी गरिदिन्छ होइन। अनि खोयोङ पोम त्यो अवस्था हामी बेरोजगार भयो भने रोजगार खोजिदिन्छ होइन। अनि साङ्गे पोम हामीलाई बाहिरी चोटपटक तथा दुर्घटना भयो, मृत्यु भयो या चाहिँ घाइते भयो भने त्यसले फुदाम गरिदिन्छ। खङ्गाङ पोम हामी बिरामी भएर अस्पतालमा गएर उपचार गऱ्यौँ भने उपचार शुल्कलाई उसले चाहिँ के गरिदिन्छ त? फुदाम गरिदिन्छ होइन। साङ्गे पोम औद्योगिक के उद्योगभित्र कुनै दुर्घटना वा चोटपटक वा रोगव्याधि लाग्यो भने त्यसलाई चाहिँ फुदाम गरिदिन्छ, नत्र भने त्यो यत्तिकै सोमेल भएर जान्छ कि यिनीहरू चाहिँ, बुझ्नुभयो? ल अब अर्को चाहिँ के रहेछ त? 11 नम्बरमा पनि हामी हेरौँ। यी फ्योजिनु बुसुन्तो सिम्निका, यो फ्योजीको अर्थ चाहिँ के हो रे त भनेको छ हुयम। हुयम भनेको खतरा। के भनेको छ हेर्नुहोस्, तुइजी मालगत, तुइदा भने के गर्नु? दगुर्नु। अनि तुइजी मालगत भने के त? दगुर्नलाई निषेधित भने होइन। अब यता हेर्नुहोस्, यसको अर्थ चाहियो यो खतरा छ, दगुर्नको लागि खतरा छ है हेर्नु। यसले भनेको छ, यसले भन्छ तदुल मियन आन्देम निदा, तदुल्दा भने के गर्नु? हल्ला गर्नु। अनि दगुर्न निषेध भनेको छ, हल्ला गर्न हुँदैन है भन्नेको अर्थ मिल्यो? मिलेन। दोस्रो मान्जिमियन हान्दैन निदा, छोयो भने हुँदैन, नदगुर भनेको छ, छुनु हुँदैन भने हुन्छ। अनि थुरो उमेन आन्देम निदा, भित्र आयो भने हुँदैन, प्रवेश गर्यो भने हुँदैन भनेको छ, नदगुर भनेको कुरा भित्र नआऊ भने हो त। अनि तुयदानिमियन हान्दैन निदा, दगुरेर होडदोड गर्यो भने हुँदैन चाहिँ मिल्यो? यो त मिल्यो नि। भनेपछि मिल्ने एन्सर चाहिँ कुन चाहिँ रहेछ त? साबन इम्निदा। 알겠지? 그 다음 अब यहाँ फेरि हेर्नुहोस्, यो के हो? यो के हो? थनल छान्नुको त होइन, यो पैसा निकाल्ने ठाउँ भनेर पढाएन हामीले। अनि यो के भन्यो? यो उइआएरुल के त? इदोङ हाल्सु इतो छिनुन सिसल होइन, तल माथि गर्न सक्ने गरी बनाइएको चाहिँ सुविधा होइन यो। के भन्ने त्यसलाई चाहिँ? के भन्ने त्यसलाई? एसोखुल्ले हो के त? हो एलिभेटर। फेरि जे भन्यो नि हो भन्छ कि भन्ने कुरा छ होइन। अर्को यो चाहिँ के त? फुन्सिल मूल सेन्थ। यहाँ चाहिँ के त? इरोबरिन मूलगनुल छाक्कना माप्किनुन छाङ्सु, हराएको सामानलाई खोज्ने वा भेटेको छ भने जिम्मा लगाउने ठाउँ फुन्सिल मूल सेन्टर है। अनि फेरि यहाँ चाहिँ यो छातो अनि मोबाइल भनेर भन्न खोजेको हो त। पहिलो पहिलो अहिले पनि बिर्सिनु त्यही त हो नि होइन। छातो त तिमीहरूले कति बिर्सिन्छ बिर्सिन्छ, यहाँ कतिले त लाँदैनन् हो, 3-4 छातो चाहिँ त्यत्तिकै बसेको छ अहिले पनि। अहिले फेरि सरले त्यसो भन्नु भनेर हात ठडाउला, तिमीहरूको होइन अब त्यो, अब होइन त्यो होइन, अब समय भइसक्यो त्यो, पद भइसक्यो त्यो अब होइन। अर्को मोबाइल फोन त्यो पनि त हात यसरी बोकेन भने यसरी राख छोडेर हिँड्नु सक्नु पऱ्यो, छोडिन्छ यही हो नि होइन भनेपछि। अनि अर्को यो चाहिँ के त फेरि मेफियोसो। मेफियोसो भने के त? फेरुल साल्सु इन्धन कोत, टिकट किन्न सक्ने ठाउँ भने हो नि है। याद गर्ने, फेरि यो कार्ड भनेर आउँछ कहिले, अनि कार्ड होइन यो, बुझ्नुभयो? अब यहाँ हेर्नुहोस्, 현금을 찾고 싶습니다। नगद निकाल्न चाहन्छु। 어떤 표지를 찾아야 합니까? कस्तो खालको सङ्केत चिन्ह खोज्नुपर्छ अरे? कस्तो? 1번을 찾아야 합니다। मोबाइल चाहिँ त्यसरी टाङटाङ टुङ्नु हाजी मासाया माराया 합니다 है। ल कति रहेछ त? 1 नम्बरको रहेछ। अब फेरि यहाँ हेर्नुहोस् है, थामुलिलको माछी आउनु। अब नमिल्ने कुरा हेरौँ, आज हामी धेरैवटा नमिल्ने कुराको बारेमा डिस्कसन गर्छौँ। अब यहाँ के भन्छ यो? हानसिकताङ कोरियन रेस्टुरेन्ट मुगोङ्हा, मुगोङ्हा नामको कोरियन रेस्टुरेन्ट रहेछ। मुगोङ्हा नामको के रहेछ त? Korean restaurant. यो एउटा के हो? यो म्यङाम खादु होइन, यो भिजिटिङ कार्ड होइन। यो भिजिटिङ कार्ड कसको त? यो किम यङ मिन भन्ने मान्छेको के रहेछ? यो भिजिटिङ कार्ड रहेछ। त्यो मान्छे कहाँ काम गर्दो रहेछ त? हानसिकताङ कोरियन रेस्टुरेन्टको मुगुङ्गा नामको रेस्टुरेन्टमा काम गर्दो रहेछ। र यो कहाँ रहेछ त? बुसान सिटीको हेउन्दे जिल्लाको उदोङ इल्लो उदोङको 1 नम्बरको खिल के रो भनेको 2 लेन भन्दा माथिको बाटो 7 लेनसम्मको हैन। अनि 23일 के को त भवन नम्बर कतिको 23 नम्बरको हाङगुक होटेल नामको भवनको 7औं तल्लामा पर्दो रहेछ हो। के चाहिँ यो मुगुङ्गा भन्ने रेस्टुरेन्ट चाहिँ, र यसको फोन नम्बर चाहिँ यति रहेछ भनेर बुझ्नु पर्यो है। अब तल हेर्नुहोस् है, यी हामीलाई चाहिएको के छ? माछी आनुन चाहिएको छ नि त हो। अब हेर्नुहोस् त, यी सारामा यो मानिस चाहिँ मुगुङ्गा यो मान्छे चाहिँ कोरियन राष्ट्रिय फुल हो रे हो। यो मान्छे कोरियन राष्ट्रिय फुल हो त? मुगुङ्गा नामको रेस्टुरेन्टमा काम गर्ने मान्छे चाहिँ हो नि, भनेपछि यो राष्ट्रिय फुल त होइन, यो त मिलेन। दोस्रो, अब चाहिएको छ फेरि हामीलाई त्यही नमिल्ने चाहिएको छ, एन्सर त नमिल्ने चाहिएको छ, न अर्को पनि नमिल्ने छ कि हेरौँ। यी सारामुन योरिरोल हामीले यो मान्छे खाना बनाउँछ अरे, योरिसाले के बनाउँछ? योरिसाले भात पकाउने होइन, भनेपछि यो त मिल्यो। अब अर्को हेर्नुहोस्, यी सिक्ताङुन फुसाने सुविधा, यो रेस्टुरेन्ट बुसानमा छ अरे, छ त्यो पनि त छ। अब अर्को फेरि यी सिक्ताङुन होटल आने सुविधा, यो रेस्टुरेन्ट चाहिँ होटलको भित्रपट्टि छ, होटलको 7औं तल्ला भनेको बाहिरपट्टि हो त, भित्रपट्टि हो नि त। भनिसके पछाडि यसको चाहिएको हामीलाई के नमिल्ने, नमिल्ने चाहिँ कुन चाहिँ रहेछ त? 1 नम्बरको अप्सन नमिल्ने रहेछ। त्यसैले एन्सर चाहिँ के भयो? यही नमिल्ने भयो हैन। ल अब हेर्नुहोस्, थामुलिलको दिएको पढ्नुहोस् र माक्षी आनुन गसुल खोरु सिप्सियो, नमिल्ने कुरा छान्नुहोस्। यो जुत्ता देख्ने बित्तिकै तिमीहरूलाई जाउँ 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 लागिहाल्छ हैन, लाग्दैन? गर गुडिन मन लाग्छ, गुल्टिन मन लाग्छ, ढाड भाँचे पनि फेरि उठेर चाहिँ गुल्टिन मन लाग्छ हैन। यो स्केट खेल्न नजाने कोही छ यहाँ? को छ? तिमी गयौ खेल्न? गइसके चाहिँ तिमी गयो, गएर नाक ठोक्या भनेको तिम्रो त नि होइन? तिमी गयो कि नै? अस्ति नैको दागै छ नाकमा, त्यो एउटा ठोक्या दाग हो के के हो होइन? नजाने कोही छ? विनिता गएन होला, नगए भए होइन त? हो, मान्छे अनुसार थाहा हुन्छ नि। त्यो भाइ त एक दुईचोटि हो नि गइसकिहाल्यो। के गएन भाइ? ए तिम्रो यो उमेरमा गर्लफ्रेन्डले त्यहाँनिर चाहिँ स्कर्ट गुड्नै जाउँ भनेर हिँड्छ भने तिमी पछि पऱ्यो भाइ यार। तिम्रो उमेरमा त हामी त सुरेली खेल्न लिएर जान्थ्यौँ उहाँले चाहिँ नि, अब स्कर्ट थिएन हाम्रो पालोमा, अनि के गर्ने अब? ल अब फेरि यहाँनिर हेरौँ, स्केटिजाङ इयोङ स्केटजाङको प्रयोग जानकारी, प्रयोगसँग सम्बन्धित इन्फर्मेसन छ। के रहेछ हेर्नुहोस् त, यो स्केटजाङ चाहिँ 월요일부터 금요일까지 सोमबारबाट शुक्रबारसम्म चाहिँ 오전 10시부터 오후 6시까지입니다 हो। बिहानको 10 बजेदेखिबाट साँझको 6 बजेसम्म खुल्छ अरे हो। 또 토요일과 일요일은 शनिबार र आइतबार चाहिँ 오전 10시부터 오후 8시까지 बिहानको 10 बजेबाट साँझ कति बजेसम्म त 8 बजेसम्म खुल्छ अरे। अनि अर्को हो 요금은 7,000원인데 शुल्क चाहिँ 7,000 भए तापनि 학생이면 विद्यार्थी हो भने 5,000원만 내면 돼요। 5,000 मात्रै दियो भने हुन्छ भनेको छ नि हैन। चाहियो हामीलाई के मिल्ने कि नमिल्ने? नमिल्ने चाहियो पनि माछी आउनु चाहियो। ल अब हेर्नुहोस् है, छुमारे मुनुल एम्निदा सप्ताहान्तमा ढोका खुल्छ अरे, खुल्छ, झनै ढिलासम्म खुल्छ होइन त। अनि अर्को यो त मिल्नेवाला एन्सर पर्यो फेरि। अर्को ओजन यल्सिए बिहानको 10 बजे सिजाक हामीदा सुरु गर्छ हो, जहिले पनि बिहान 10 बजे पनि सुरु हुन्छ भनेपछि यो पनि त मिल्नेवाला एन्सर भने आए मिल्थ्यो। अर्को हाक्सेङ योगोमोन विद्यार्थीको शुल्क चाहिँ ओछनोन इम्निदा 5,000 हो, हाक्सेङ इम्यान ओछनोन भनेको छ नि त, यो पनि त मिल्ने रहेछ। अब खुम्योइरोन ओ यदल सिकाजी हाम्निदा शुक्रबार चाहिँ साँझको 8 बजेसम्म खेलिन्छ अरे हो त। थयोइल र इरोइलमा पो हो त नि हो, भनेपछि यो मिल्यो त, यो पनि मिलेन। चाहिएको नमिल्ने, कुन चाहिँ नमिल्ने? त्यही 4 नम्बरको नमिल्ने। एन्सर चाहिँ कुन चाहिँ रहेछ त? साबन इम्निदा। ल 15 नम्बरको सजिलो 외국인 근로자 교육 프로그램은 विदेशी मजदुर तालिमको कार्यक्रम चाहिँ 한국에서 कोरियामा 일하는 काम गर्ने 외국인들이 विदेशीहरूले 안정적으로 स्थिर रूपमा 생활하고 जीवनयापन गर्ने र हागो जीवनयापन गर्दै 일할 수 있도록 काम गर्न सक्ने गरी 돕기 위해 सहायता पुर्याउनको लागि 운행된다 सञ्चालन गरिन्छ। यी 프로그램에서는 यो कार्यक्रमबाट मार्फत चाहिँ 한국어 교육뿐만 아니라 कोरियन भाषाको तालिम मात्र नभई 산업 안전, औद्योगिक सुरक्षा, 근로 기준법, श्रमिक मापदण्ड, श्रम मापदण्ड कानुन, 생활 예절, जीवनयापनको मर्यादा, दुङे आदिको थेहे बारेमा फेउन्दा सिकिन्छ हो। 또한 यससँगै 직장 내 의사소통 कम्पनी अथवा कार्यस्थलभित्रको भाषिक सम्प्रेषण गर्ने हो, बोलीचाली भनेको यो चाहिँ 의사소통 भनेको बोलीचाली, 능력을 क्षमतालाई पनि 높이기 위해 उच्च बनाउनको लागि 교육도 함께 진행된다 तालिमलाई पनि सँगै के गरिन्छ रे त सञ्चालन गरिन्छ। 이러한 यस्ता खालका 교육은 तालिम चाहिँ 외국인 근로자의 권익을 보호하고 विदेशी कामदारको हक तथा अधिकारलाई सुरक्षित राख्ने र 사업장의 안전과 사업장 कार्यस्थल अथवा व्यवसायको के को त 안전 सुरक्षा र 생산성을 उत्पादन क्षमतालाई 높이는데 큰 도움이 된다 उच्च बनाउने बेलामा ठुलै सहायता प्राप्त हुन्छ भनेको छ। बुझ्नुहुन्छ? बुझ्नुहुन्छ? अप्ठ्यारो एउटा पनि मिनिङ छैन नि छ त। ल त्यसो भने 외국인 근로자 교육 프로그램은 विदेशी कामदार तालिमको कार्यक्रम चाहिँ 한국어만 가르친다 कोरियन भाषा मात्र सिकाइन्छ अरे हो। कोरियन भाषासँगै त्यहाँ त चाहिँ सानव आन्जन अनि उइसा सोथोङ दुनियाँ कुरा सिकाइन्छ नि भनेपछि यो मिल्यो त? यो मिलेन। अर्को यी 교육은 यो तालिम चाहिँ 외국인 근로자의 विदेशी कामदारको 안전과 सुरक्षा र 권리를 अधिकार वा व्यवस्थापनलाई चाहिँ 보호하는데 सहायता पुर्याउने सुरक्षा राख्ने बेलामा 도움이 된다 रे सहायता पुर्याउँछ अरे। पुर्याउँछ? पुर्याउँछ नि त। यहाँनिर भनेको छ नि खुल्लो जाए ख्वानीगुल पोवागो सानो जाए अन्जन वा संसान सङ्गुल भनेको छ नि होइन। अब अर्को हेर्नुहोस् त, 교육 프로그램은 한국인 근로자만 대상으로 한다। कोरियन कामदारहरूलाई मात्र लक्षित गरेको छ अरे हो त, विदेशी कामदारलाई मात्रै पो लक्षित गरे हो नि। यो पनि मिल्यो त? मिलेन। अनि 이 프로그램은 사업장 생산성과는 관련이 없다। यो कार्यक्रमको चाहिँ कार्यस्थलको अथवा व्यवसायको चाहिँ 생산성 भनेको उत्पादन क्षमतासँग सम्बन्ध नै राख्दैन रे हो त। त्यसलाई उच्च बनाउने बेलामा सहायता पुर्याउँछ भनेको छ नि, भनेपछि यो पनि मिल्यो त? मिलेन। मिल्ने चाहिँ कुन चाहिँ रहेछ त? 2번입니다। फेरि 16 नम्बरको हामी हेरौँ। यो पनि सजिलो छ, छोटो छ, बुझ्ने खालको छ। ल के रहेछ हेरौँ है। 다음 그를 읽고 내용과 같은 것을 고르십시오। दिएको हरफ पढ्नुहोस् र विषयसँग मिल्ने कुरा छान्नुहोस्। खुम्जी फ्योजिनुन हो, खुम्जी भनेको निषेधको फ्योजी चिन्ह चाहिँ थुक्चङ हेङ्गुइरुल, थुक्चङ भनेको विशेष, हेङ्गुई भनेको कार्यलाई छेआनहागना, छेआनहादा भनेको के गर्ने, के गर्ने रे हो, त्यसलाई के गर्ने त होल्डिङ गर्ने, यसरी यति भित्रै राख्ने भनेको बाहिर जान नदिने भनेको हो। विशेष अवस्थाहरूलाई के गर्ने त छेहान हागना निश्चित गर्ने वा यसलाई चाहिँ सीमित गर्ने, सीमित गर्ने हो। वा खुम्जी हामुरोस, खुम्जी हाम भनेको निषेधजन्य कुराहरूबाट सागो अथवा निषेधजन्य अवस्थाबाट सागोरुल दुर्घटनालाई एबाङहागो के गर्ने रोकथाम गर्ने, सावै छिलसरुल सामाजिक गुणस्तरलाई के गर्ने युजिहागी विहान कायम राख्नको लागि 중요한 수단이다, महत्त्वपूर्ण साधन हो, साधन हो। फ्योजिफान भनेको यसरी राखेको फ्योजिफान हुन्छ नि, त्यसले चाहिँ के गर्छ रे त त्यहाँ हुन सक्ने दुर्घटनाहरूलाई अथवा चाहिँ विशेष अवस्थाहरूलाई खुम्जीको फ्योजीले चाहिँ विशेष अवस्था कार्यलाई चाहिँ सीमित राख्ने अथवा त्यसैमा मात्रै राख्ने, त्योभन्दा बढी हुन नजाने, त्यसैमा सीमित हुने। अनि खुम्जी अर्थात् खुम्जी आम भनेको निषेधात्मकतालाई चाहिँ अथवा निषेधबाट भन्ने हुन्छ, यो निषेधपूर्ण अवस्थाबाट दुर्घटनालाई चाहिँ सुरक्षित राख्ने र सामाजिक गुणस्तरलाई के गर्ने कायम राख्ने बेलामा यो महत्त्वपूर्ण भूमिका साधनको रूपमा आउँछ। इरहान फ्योजिनुन यस्तो खालको सङ्केत चिन्ह चाहिँ कोङ्गोङ छाङ्सो सार्वजनिक स्थल, सानो 현장 औद्योगिक स्थल अनि अर्को ख्योथोङ सिसल यातायातको सुविधा दुङ आदि थायाङहान खोङ्गाने विभिन्न खालको क्षेत्रमा सल्छित होइमा जडान गरिन्छ र सारामदुरे मानिसहरूको आन्जनुल छिकचक चकुरो, आन्जन भनेको सुरक्षालाई छिकचक चकुरो डाइरेक्टली फोहोहानुन 역할을 한다, सुरक्षित राख्ने भूमिका पनि खेल्छ। 예를 들어 उदाहरणको रूपमा लिँदा 출입 금지 प्रवेश निषेध 표지는 चिन्हले चाहिँ 허가 받지 않은 사람의 अनुमति प्राप्त नगरेका मानिसहरूको छपकुनुल प्रवेश वा छुवाई नजिक आउने कुरालाई माखा रोकेर विहमुल छुरीको दुर्घटनालाई के गर्छ त घटाउँछ। 화기 사용 금지 आगोको प्रयोग निषेध भन्ने चिन्ह फ्योजिनुन चिन्ह चाहिँ 화재나 폭발 사고를 आगो लागि वा फोकफाल भनेको विस्फोट दुर्घटनालाई चाहिँ 예방하는데 रोकथाम गर्ने बेलामा 목적이 된다 उद्देश्यको रूपमा रहन्छ। खुम्जी फ्योजिरुल भनेको खुम्जी निषेधको चिन्हलाई मुसिहाल ख्यङ्गु मुसिहादा भनेको के गर्ने व्यवस्था गरेको अवस्थामा चाहिँ खेइने व्यक्तिको अन्जनपुनमान आनिरा सुरक्षा मात्र नभएर थाइने अरू मानिसको 생명에도 जीवनमा पनि 위협이 될 수 있으며 बाधा पुग्न सक्छ। 위협 भनेको बाधा पुग्न सक्छ र 상황에 따라 अवस्था अनुसार 법정 책임을 질 수도 있습니다। अर्थात् कानुनी 책임 भनेको जिम्मेवारीलाई बेहोर्न पर्ने पनि हुन सक्छ। 따라서 यसै अनुसार खुम्जी फ्योजिनु निषेधात्मक चिन्ह चाहिँ 단순한 안내가 아니라 सामान्य इन्फर्मेसन नभई 반드시 지켜야 할 अनिवार्य रूपमा अपनाउनै पर्ने 사회적 약속이라고 할 수 있다। सामाजिक बाचा पनि हो भनेर बुझ्नुपर्ने हुन्छ। बुझ्नुभयो के रहेछ त यस्तो खुम्जीको बारेमा त बृहत रहेछ नि हैन। ल अब तल हेर्छु। खुम्जी फ्योजिनुन छुरो 정보 제공을 목적으로 만들어진다रे हो। खुम्जी फ्योजी चाहिँ प्राय 정보 भनेको के त जानकारी, 제공 भनेको उपलब्धता, जानकारी उपलब्ध गराउनको जानकारी दिनको लागि दिने उद्देश्यले बनाइन्छ अरे। जानकारी हो त, निषेध गर्ने उद्देश्यले हो नि। जानकारी दिने त अरू ख्यङ्गो फ्योजी छैन, त्यसले पो यहाँ यसो हुनसक्छ है भनेर जानकारी गरायो त। यो त निषेधै गराएको, त्यहाँ त हुँदै हुँदैन, त्यो गर्नै हुन्न भने हो नि त हैन। अब अर्को यो भएन, अर्को के छ खुम्जी फ्योजिनुन निषेधको चिन्ह चाहिँ सागो हेबाङवा साउ छिलसरुल ह्युजी रुल उहे फिर्यो आन्दा हो। यो दुर्घटनालाई चाहिँ रोकथाम गर्ने र सामाजिक गुणस्तरलाई कायम राख्नको लागि यो चाहिने होइन भनेपछि यो त मिल्यो। अर्को खुम्जी फ्योजी रुल छिकिची आनादो फपचक छेकिमुल अप्टा हो। यो चाहिँ खुम्जी फ्योजीलाई पालना नगरे तापनि कानुनी त्यस्तो खालको केही अडचनहरू आउँदैन रे, हो त? होइन नि त। त्यहाँनिर चाहिँ कानुनी रूपमा पनि उसले चाहिँ जिम्मेवार लिनुपर्छ भनेको छ नि होइन। खुम्जी फ्योजिनुन थुक्चङ छाङसोगा अनिन बोदन खोङ्गाने बुझोगन सल्छी छैन। यो कुनै विशेष ठाउँमा नभइकन जुनसुकै ठाउँमा पनि अनिवार्य रूपमा राख्नुपर्छ अरे, हो त। जुनसुकै ठाउँ राखेर यहाँ ल्याएर चाहिँ थुरोजी मासु यो भन्ने राख्यो भयो त कक्षा कोठा जहाँसुकै राख त भन नि त, जहाँ हो त्यहाँनिर विशेष ठाउँमा पो राख्नु पर्यो नि होइन। भनिसकेपछि यो पनि भएन। मिल्ने कुरा चाहिँ कुन चाहिँ रहेछ त? 2 नम्बर रहेछ। अब यी खोङजाङ छिगोन्दुरी हाजी आनादो थैनोन गसुन बसेका यो कम्पनीका कर्मचारीहरूले नगरे पनि हुने कुरा चाहिँ हाजी आनादो थैनोन नगरे पनि हुने कुरा चाहिँ कुन चाहिँ हो रे? अघि मासुकुरु सुन्दा मास्क लगाउने कुरा रे, छाजु 환기를 합니다 सधैँभरि हावालाई ओहोरदोहोर गराउने, दालमादा मूल छंसोरुल 합니다 दिनैपछि पानीले सफा गर्ने, अनि छागप छन हुए छेजोरुल 합니다 कामको सुरु र पछाडि चाहिँ छेजो गर्ने भनेको के भने एक्सर्साइज गर्ने अरे हो। के रहेछ अरे? उही 전기 제품을 만드는 회사입니다। हाम्रो कम्पनी विद्युतीय सामग्रीहरू बनाउने कम्पनी हो। 저는 म चाहिँ यी 회사 यो कम्पनीमा 공장에서 일을 합니다। कारखानामा काम गर्छु। 우리 공장은 여러 사람이 좁은 곳에서 हाम्रो कारखाना चाहिँ धेरै मानिसहरू 좁은 곳에서 साँघुरो ठाउँमा 일을 하기 때문에 काम गर्ने भएकोले 공기가 좋지 않습니다। हावा के छैन त? राम्रो छैन। 그래서 त्यसैले 환기를 자주 해야 합니다। त्यसैले हावालाई चाहिँ के गर्नुपर्छ त? 자주 प्राय के गर्नुपर्छ? ओहोरदोहोर गराउनुपर्छ। 그리고 일을 할 때 꼭 마스크를 써야 합니다। अनि काम गर्ने बेलामा अनिवार्य रूपमा मास्क लगाउनुपर्छ। 오랫동안 서서 일하기 때문에 लामो समयसम्म उभिएर काम गर्ने भएको कारणले 다리와 허리가 아픈 사람도 많습니다। खुट्टा र ढाड दुख्ने मानिसहरू पनि धेरै छन्। 그래서 त्यसैले 작업을 시작하기 전과 끝난 후에 काम सुरु गर्नुभन्दा अगाडि वा सकाइसकेपछि खाच्छी सबैले सँगै छेजोरुल 합니다। के गर्नुपर्छ? एक्सर्साइज पनि गर्नुपर्छ। भनेपछि नगरेर नि हुने काम के रहेछ? मूल छौसो गर्ने भनेको छ त यहाँ काहीँ छैन भने चाहिँ मान्नु थापी कति त फेरि साम्बन इम्निदा है। ल अब फेरि 18 नम्बर झन् सजिलो के रहेछ हेर त। यी खुरे नेयोङ्गा खाथुन गसुल खोरुसिसियो यो हरफको विषयसँग मिल्ने कुरा छान भनेको छ। के रे त? 월드컵 공원은 World Cup Park चाहिँ वर्ल्ड कप पार्क भने यो 2002년 2002 सालमा 만들어진 बनाइएको 공원입니다। पार्क हो। 월드컵 공원의 World Cup पार्कको 다른 이름은 अर्को नाम चाहिँ 하늘 공원입니다। स्काई पार्क हो। स्काई पार्क, 하늘 भनेको स्काई आकाश, 공원 भनेको पार्क, स्काई पार्क हो। 다른 공원들보다 अरू पार्कहरू भन्दा 높은 곳에 अग्लो स्थानमा 있기 때문입니다। भएको कारणले गर्दा नै त्यसलाई के भनेको त? 하늘 공원 भनेर भनिएको हो भन्छ। 올라가기가 힘들지만 माथि चढेर जानको लागि गाह्रै भए तापनि 위에 올라가면 माथि चढेर गयो भने 서울의 서울को 아름다운 경치를 मनोरम खालको 경치लाई दृश्यलाई 구경할 수 있습니다। अवलोकन गर्न सकिन्छ। 그리고 अनि 사계절 모두 चारैवटा ऋतुहरू सबै ऋतुमा 꽃이 피고 फुलहरू फुल्ने र 나무가 차리기 때문에 रुखहरू हरियाली रहने भएको कारणले 언제든지 जहिले सुकै पनि 아름다운 꽃과 मनोरम खालको फुल र 나무를 볼 수 있습니다। रुखहरूलाई देख्न सकिन्छ हो। चाहियो के? 내용과 같은 것을 मिल्ने कुरा चाहियो है। 월드컵 공원은 World Cup Park चाहिँ 2002년이 전부터 2002 भन्दा अगाडिदेखि त 있었어요 थियो रे, थियो थिएन 2002 मा पो यो बनाएको, यो मिल्यो त। अब अर्को 월드컵 공원에서 World Cup पार्कमा पार्कबाट 서울의 서울को 아름다운 경치가 서울को मनोरम दृश्यलाई 볼 수 있습니다 अथवा 보입니다 देखिन्छ देखिन्छ देखिन्छ। अब अर्को 월드컵 공원은 높은 곳에 있어서 꽃이 많지 않습니다। यो चाहिँ अग्लो ठाउँमा भएर फुलहरू हुन्न रे हो त, बाह्रै मास फुल्ने फुल र बाह्रै मास हरियाली रहने रुख छ भने होइन त।
भनेपछि यो मिल्यो त? मिलेन। अर्को फेरि 다른 공원보다 크기 때문에 अरू पार्क भन्दा ठुलो भएकोले 이름이 하늘 공원이다। नाम चाहिँ आकाश पार्क हो रे, अर्थात् चाहिँ स्काई पार्क हो रे, हो त? त्यो पनि होइन। भनेपछि मिल्ने एन्सर कुन चाहिँ रहेछ त? 2번입니다। 그 다음 19번 다음을 읽고 관계 있는 어휘를 고르십시오. 조기 귀국 भनेको छ। 조기 귀국 भनेको हो अकस्मात स्वदेश फिर्ती, समय नपुगिकन फेरि फर्किन नफर्किने गरी आफू खुसी आउने हो। अर्को इल्सी छुलगुक भनेको समय अवधि तोकेर आफ्नो देशमा आउने, साहबजाङबाट चाहिँ के गरेर त उसले फेरि त्यहाँ सिमसा फात्ता थङ उइस भन्ने एउटा शब्द हुन्छ, थङ उइस लिएर आउने, त्यो चाहिँ इल्सी खुइगुक चाहिँ। अर्को फेरि के छ? खेन साजङ भनेको व्यक्तिगत कारण, छोथै हागी भनेको चाहिँ कामबाट छिटै फर्किने, छोथै हादा है। अब हेर्नुहोस्, सरी, 자기 결혼이나 आफ्नै बिहे वा 부모님의 बाबुआमाको 병환 등과 अशक्तता अथवा बिरामीपन आदि जस्ता, हस्पिटलाइज भने हो यो चाहिँ, 병환 भनेको हस्पिटलाइज भने हो, हस्पिटलाइज आदि जस्ता 사정으로 कारणद्वारा 일주일이나 1개월, गे월 हुनु पनि गेवन भन्छ ल, यसलाई सुधार्ने, 1개월 정도 एक हप्ता वा एक महिना जति 고향에 돌아갈 때 गाउँमा फर्केर आउने साअपचुए, फर्केर आउने बेलामा साअपचुए रोजगारदाताको 허가를 받아 अनुमति लिएर 다녀올 수 있습니다। ओहोरदोहोर गर्न सकिन्छ, आउजाउ गर्न सकिन्छ। 받은 허가가 प्राप्त गरेको अनुमति चाहिँ 재입국 시 पुनः प्रवेश गर्ने बेलामा 허가가 면제된다 अनुमतिमा छुट प्राप्त हुन्छ भनेको छ है। भनेपछि यो के को बारेमा कुरा गरे? इल्सी छुलगुक, इल्सी छुलगुक।
त्यो छोरा खाल्टे भनेको छ नि, त्यो त फेरि नफर्किने गरी फर्केको भन्ने अर्थ आउँदैन।
कहाँनिरको?
त्यो छोरा खाँदा
गाउँमा फर्केर जाने बेलामा, फर्केर जाने बेला लिने हो नि त। गाउँमा फर्केर जाने बेलामा साहुबाट अथवा कम्पनीबाट, साहबज्यूबाट, रोजगारदाताबाट हगारुल फादा अनुमति लिएर, त्यो फर्किने बेला अनुमति लिएर आउने हो नि त पूर्व प्रवेशको लागि हो। छेउ उसी मेन्जे छैन भने चाहिँ त्यो उलेर आउने हो नि त। के अरे त्यो थोरा खादाले त्यसरी बुझेर हुँदैन। त्यो थोरा खादा भनेको हामीले फेरि कहिलेकाहीँ चाहिँ बितेरै जाने पनि भन्ने अर्थमा त लाग्छ नि त होइन। सेसाङ्गुल तनादा थोरा खादा भन्ने हुन्छ, यहाँनिर त्यसो नभएर त्यो देश छोडेर आफ्नो देश आउने बेलामा भन्न खोजेको के, फर्किने बेलामा
त्यो छोरा खाँदा भनेको आफ्नो देशमा फेरि त्यो देशमा नफर्किने गरी आउने भन्ने अर्थ त्यो पाइएन।
लाउन पाइँदैन, पाइएन, त्यो अर्थ लाउन पाइँदैन है। भनेपछि एन्सर कुन हुँदो रहेछ यो? इल्सी छुलगुक भन्ने हुन्छ। ल माझीमाग छ हामीसँग। माझीमाग छिलमुनमा के छ त? युम्यङहान साल प्रसिद्ध चामल, युम्यङहान कोट प्रसिद्ध स्थान, युम्यङहान उम्सिक प्रसिद्ध खानेकुरा, युम्यङहान सिक्ता प्रसिद्ध रेस्टुरेन्ट। यसको पनि ख्वाङ्गे इन्धन हौई चाहियो। भेटनामेनोन भियतनाममा चाहिँ सारी मानी नामका चामल धेरै उत्पन्न हुन्छ, उत्पादन हुन्छ। खुरेस त्यसैले सारुल इयोङहान उम्सिगी चामलद्वारा बनाइएको प्रयोग गरिएको खानेकुरा मानसुविधा धेरै छ। खुछुङेस तिनीहरूमध्ये पोकुङपाबिना पोकुङफाप र साल्लो मान्दुन चामलद्वारा बनाएको सालखुक्सुगा युम्यङ हाच्यो। सालखुक्सु के छ त? प्रसिद्ध छ नि भनेको छ। के हो यसको बारेमा, के को बारेमा कुरा गर्यो? हो के छ? युम्यङहान उम्सिक, उम्सिक है। 자, 오늘 얘기만큼 하고 내일부터 भोलिबाट के लिएर आउने रे? हो